पक्क टक्कै मैले चाहिँ फुलसोल बनाएर आएको छु रूपालाई एनिभर्सरी दिने भनेर। ल रूपा ल ल ह्याप्पी।
दिनु मलाई यो मेरो।
तेरो होइन, मैले बनाएर आएको भर्खरै। यहाँ फुल दिन घोडा टेक्न थालेको, उहाँ गाई फुत्केर झन् ग्वाली नै लिएर गएन। सबैले भन्नुहुन्छ कहाँ कुन ठाउँमा भनेर, यो दुई देशको नागरिकता पाउने नेपाली भन्ने कहाँको होइन चाहिँ नेपाली र गोर्खाली भनेर सोधेको होइन। दुईजना घाँस किन्नु काट्न जङ्गलतिर आयो, बिट्टो छोडिएछ घर। ल हालेर भ्याइयो, ए एक गाडी नै भयो घाँस र उ गरेर। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज काम छैन, आज खत्तम काम भ्याइयो। अब कसले के भनेको अरे, अब म जवाब दिन्छु है। को कोले के के भनेछन् कमेन्टमा सब आज जवाब दिने। यो तिनजना उभिएछन् फुलसुल लिएर। आज त एनिभर्सरी, आज हाम्रो बिहे गरेको 5 वर्ष पुग्यो ट्याक्कै।
हुन्छ 5-4 हो के?
मैले 4 वर्ष भयो र 4 वर्ष पुग्यो पक्क ट्याक्कै। मैले चाहिँ फुलसुल बनाएर आएको छु रूपालाई एनिभर्सरी दिने भनेर। ल रूपा ल ल ह्याप्पी।
दिनु मलाई यो मेरो।
तेरो होइन, मैले बनाएर आएको भर्खरै।
ल्याउनु ल्याउनु।
अब हाँसी फेरि त्यत्रो बिहान पनि मैले बनाएको नि वर्ष यो कति दुःख गरेर बनाएको।
कतिखेर बनाउनु
यो
अँ मैले बनाएर ल्याएको यो।
हो र?
भित्र गर मम्मी।
अँ
तिमीले बनाएको किन कागज कहाँ भेटाउँछ
मैले बनाएको बिहान गाई दोहोरै बनाएको यो।
हो?
ल ल ल त्यहाँ बस, त्यहाँ छिटो छिटो बस, भुइँमा बस।
ए ल ल, त्यसरी भिडियो नबनाउने के फोटो के यो नि छ यहाँ
फेरि त्यहाँ बस त म दिन्छु। अन्त उता खै त ल्याउ यहाँ। ल त्यहाँ बस। दुईवटा भयो, एउटा नि होइन, दुईवटा भयो। कसले बनाएको यो?
भर्खरै भर्खरै अङ्कल भनेको आउने
मैले र बिट्टुले।
मैले लगाइदिएको यत्तिकै। त्यहाँ बस न, म दिन्छु भन्दैछु त।
ल ल ल,
ल ल हेर न, हाँसेर मर्छ के हो। बिट्टु हाँसेको, बिट्टु हाँसेको हेर।
पहिलोचोटि फुल दिँदा अनि हाँसो लाग्दैन।
ल ल ल ल ल ह्याप्पी एनिभर्सरी बुढी।
Thank you.
ल हेर हाँसेर मर्छ अब। हाँसेर। ल एनिभर्सरी मनायो, अब हिँड्नु पराल राख्नु भयो, यो खत्तम भयो एनिभर्सरी। आज हामीले बिहे गरेको चाहिँ ट्याक्क 4 वर्ष भएछ। बिट्टु 3 वर्षको भयो, हामी बिहे गरेको 4 वर्ष भएछ। अब के गर्ने त आज एनिभर्सरी भन्दाखेरि पहिला पराल राख्न पऱ्यो। अनि कुखुरा छन् कि छैन रूपासित, एउटा कुखुरा काटेर खाना हुन्थ्यो।
मेरो एनिभर्सरी मेरै कुरा।
अनि कसको खान्छौ त? अनि अर्काले त दिन पऱ्यो नि। अनि वर्ष कि वर्षाले दिन्छौ र?
बजार जाउँ न, बजार।
छैन। ल ल पहिला काम गरौँ अनि मनाउँला नि एनिभर्सरी। यता फुल दिनु थालेको, उता गुहारी धन्नै भत्काएन गाई फुत्केर। यस्तो छ आपत। एनिभर्सरी भनेर के गर्नु? यहाँ फुल दिन घोडा टेक्न थालेको, उहाँ गाई फुत्केर झन् ग्वाली नै लिएर गएन।
के के भन्नु होला। ल ल ल
कता ऊ क्यामेराम्यान फेरि यहाँ अगाडि छ है फोटो खिच्ने।
ल
ल रूपा एनिभर्सरी भ्याइयो, अब जाऊँ घाँस काट्न।
धन्न म घाँस काट्न कति काम छ घरको काम।
कहाँ जाने, कहाँ जान्छौ घुम्न आज भन त, म त्यहीँ लिएर जान्छु।
सिलाम
यति टाढा धेरै होइन, 2 किलोमिटरको वरिपरि,
2 किलोमिटर यहाँ कहाँ हुन्छ?
2 किलोमिटर वारिङ खोला, अनि यहाँबाट 100 जति, त्यति नै। यो भिडियो चाहिँ मेघालयबाट धेरैले भन्नुहुन्छ कहाँबाट कहाँबाट फेरि कहाँबाट कहाँबाट भन्न आएछ। यो भिडियो चाहिँ मेघालयबाट सबैले भन्नुहुन्छ कहाँ कुन ठाउँमा भनेर, मेघालयको मौलाई मौतर भन्ने ठाउँ हो। राम्रोसँग बुझ्नभन्दा उम्रो एयरपोर्टभन्दा अलिकति माथि पर्छ यो गाउँ चाहिँ। हामी त्यहाँ बसिन्छ, गाई पालिएछ, मस्त दुध घिउ खाइएछ। मोटाउनु त त्यत्तिकै भयो के अरे, सुकेर खत्तम भइएछ दुध घिउ खायो नि। एउटा छोरो छ, म छु, रूपा बहिनीहरू छन्, बाबा हुनुहुन्छ, आमा हुनुहुन्छ, भाइ छ, त्यति नै हो हामी परिवारमा। घर चाहिँ दुईवटा छन्, यहाँ एउटा उता माथि एउटा छन्, दुईवटा घर छन् यो गाउँमा। यो गाउँको नाम चाहिँ गमलाघारी हो। अब चाहिँ हामी चाहिँ यिनीहरूको काम गर्न पराल राखेको चाहिँ, पराल हिजो आधा राखेर भ्याइयो, अब अलिकति छ त्यहाँ राख्नलाई। यो यहाँ यो भएको पुरा भयो, अब त्यहाँ छ अलिकति राख्न, त्यसलाई पुरा गर्ने आज। अनि त्यसपछि रूपालाई घुमाउनु लिएर जाने भनेको कतापट्टि हुन्छ कुनि। आज एनिभर्सरी, घर लागेको पनि 4 वर्ष पुगिसकेछन्,
के लाग्यो?
घर लागेको मलाई। ल अब मैले काम भ्याएँ। कसले के भनेको अरे? ए नेपाली र गोर्खाली गाउँ कहाँ रहेछ भनेर सोध्दै हुनुहुन्छ। हजुरको नाम चाहिँ अहिले मैले खुलाइनँ होइन, कमेन्ट चाहिँ छ, हजुरको नाम चाहिँ अहिले खुलाउन चाहेन मैले। यो चाहिँ नेपाली भन्ने चाहिँ हाम्रो भाषा भयो होइन, हामी बोल्ने भाषा जस्तो अहिले इन्डियामा पनि भारतमा पनि मान्यता छ जुन भाषाको, अहिले नेपाली भाषा, जुन भाषाले नेपाली भाषाले यो चाहिँ हामी बोल्ने भाषा हो। गोर्खा भिलेज भनेको चाहिँ हाम्रो गाउँ, गोर्खा गाउँ, गोर्खा भिलेज र नेपाली ब्लक चाहिँ मैले लेख्ने कारण त्यो हो। त्यही भएर दुई देशको नागरिकता छ भनेर भन्नुहुन्छ, नागरिकता हेर्नु दुई देशको भयो भने पाँच देशको भयो भने छ छैन हजुरलाई के थाहा होइन। त्यस्तरी मान्छेलाई प्याच्च भन्ने चाहिँ अलि राम्रो होइन दाजु। हजुरको नाम चाहिँ मैले खुलाइनँ अहिले फिलहाल, नराम्रो सोच्ने होइन, सके हजुरले नि बनाउनु होइन। हजुरसँग रिसाएर भनेको होइन, मैले राम्रै राम्रै भनेको। अनि हजुरलाई हजुर जस्तो पढे लेखेको मान्छेले यस्तो भन्न अलिक मिल्दैन। नेपाली भन्न, नेपाली भाषालाई मान्यता छ इन्डियामा। नेपाली हामी जुन भाषा अहिले बोलिन्छ त्यो चाहिँ नेपाली भाषा हो, त्यही भएर प्याच्च अलि भन्न मिल्दैन। यो चाहिँ यस्तो नभन्नु होला। हामी भनेको नपढेको गाउँको सानो गाउँको मान्छे अगाडि बोलाउनु त त्यो जहाँसुकै जाओस् हजुर खुट्टा तान्न खोज्ने। यो एउटा दाइले चाहिँ भन्दै हुनुहुन्छ स्कुटी किन्नु न दुःख भयो भनेर भन्दै हुनुहुन्छ। एकदम राम्रो हजुरको कमेन्ट। स्कुटी किन्न हुन्थ्यो तर स्कुटी किनेर के गर्नु, हाम्रो बाटो यस्तो छ, यहाँबाट माटोको बाटो छ। अब त्यो अलिकति अलि दिनपछि यहाँ धुलो उडेर त्यो स्कुटी हिँड्नै नसक्ने धुलो उड्छ। अनि स्कुटी किनेर कामै छैन, बर्खामा झन् काम छैन, त्यही भएर स्कुटी किन्न हामीले सकिन्न होइन। स्कुटी किनेर कामै छैन। थियो स्कुटी नभएको भने बाइक थियो घरमै, बाइक दुईवटा बाइक थियो, बाइक पनि यहाँ खैलाएर फालियो कि त्यत्तिकै खैलाएरै अब गयो। अब बुलेट थियो एउटा, पल्सर थियो, तर कामै लागेन, मैले त्यत्तिकै त्यत्तिकै बेचिदिएँ। दिदीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ, नयाँ नयाँ कन्टेन्ट बनाऊ भाइ, नयाँ नयाँ ठाउँमा गएर। यतिखेर दिदी नयाँ कन्टेन्ट भनेको त्यही हो। हामी अब यो कामको बेलामा अहिले गाई पाल्ने मान्छे यतिखेर काम छ होइन, जस्तो छ मैले त्यस्तै बनाएको छु होइन। नयाँ ठाउँमा जाउँला अब बाबाहरू आउनुहुन्छ, भोलि आउनुहुन्छ, बाबाहरू भोलि आइपुग्नुहुन्छ। भोलि आउनु भने पर्सि झन् पर्सि नयाँ नयाँ ठाउँमा जाउँला, नयाँ नयाँ गाउँमा जाउँला बनाउला। हजुरको कुरा एकदम सही हो, एउटै कन्टेन्ट भयो, मलाई पनि थाहा छ एउटै कन्टेन्ट भयो, तर के गर्नु यतिखेर फिलहाल काम थियो, त्यही भएर चाहिँ कन्टेन्ट एउटै बनाइराखेँ। अब चाहिँ भोलिबाट चाहिँ जाने हो नयाँ नयाँ ठाउँमा, नयाँ नयाँ गाउँमा गएर घुमेर भिडियो चाहिँ हेर्न पाउनुहुन्छ। ल लाइक र सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। कमेन्ट गर्ने सबैजनालाई धन्यवाद। अनि हाइप गर्न चाहिँ नभुल्नु, हाइप गर्नु भने चाहिँ भिडियो अगाडि बढ्न सक्छ। अब हामी यस्तो गाउँघरमा बस्ने मान्छे धेरै ठुलो त जानेको त म नि होइन, म नि कोसिस गर्दैछु अगाडि बढ्ने। अब भयो भने भइहाल्यो, के अरे भएन भने त हेरौँला, अरू केही नै गरौँला। गाई पालिराखेको छ, खाम्ला गाई पालेर, नजानेको त केही पनि छैन, कोदाली खन्न पनि जानिएछ। चाहिँ घाँस काट्न पऱ्यो पहिला, घाँस काटेर अनि पराल राख्ने हो। ल आजबाट पराल काम भ्याइयो। दिउँसोको ट्याक्क 12 बज्यो अहिले, दाना पानी दिएर पनि भ्याइयो। तिनवटा टाउका भए, एउटा यो उहाँ एउटा छ, त्यो बर्खालाई, त्यो अहिले पुरानो पराल त्यो अहिले खिलाउनलाई, त्यो चाहिँ त्यो भ्याएपछि त्यो खिलाउने हो। तिनवटा टाउका भए पराल पनि पुग्यो। अब चाहिँ खाना पऱ्यो खाना, अनि एकछिनपछि आराम गरेर जाने हो खेततिर, तलतिर खेततिर पराल पनि लिएर आउने, त्यो रहे परेको जिप बोलाएको छु, अनि घाँस पनि लिएर आउने त्यतैबाट। अब आज दिन सबै काम भ्याएर भोलि पर्सिबाट चाहिँ घुम्न जाने हो नि। आज भात खाने चाहिँ पिँडालुको डल्लासित र सागसित टन्न भात खान पऱ्यो, अनि घुत्रुक्क सुत्न पऱ्यो। अनि एकछिन उठाऊ, एकछिनपछि आराम गर्छु एकैछिन। अब म र गर्नु भएर हिँड्यो घाँस काट्न। रूपाहरू चाहिँ अघि नै गइसकेँ, रूपाहरू सबै बहिनीहरू सबै तल गइसके। गाडीमा बोक्ने भनेको गाडीलाई फोन गरेर गाडीले फोनै उठाउन्न, कता घाँस रहने यो जङ्गलमा। दुईजनै घाँस किन्नु काट्न जङ्गलतिर आयो, बिट्टु छोडिएछ घर। रूपाले म ल्याउँछु भनेर छोडेर आइछ, मैले चाहिँ रूपाहरू लिएर गयो भनेर घरमै छोडेछ। अब लिन जानु पऱ्यो बिट्टुलाई। छोरालाई घरै छोडेर सब घाँस काट्न। माथि मान्छे छैनन्, यहाँ पनि कोही पनि छैनन्। रो रहन्छ धन भित्र सुतिराखेको रहेछ। बट्टु मस्त सुतिरहेको छ, कोही छैनन् घरमा। अचम्मै भयो, धन्नै छोरो हराएन। बट्टु है ला त धन्नै हराएनस्, किन सुतिराखेको? उठ ल उठ, जमिन छोडिएको नि घरमा एक्लै। ल हिँड, अब त सक्छस् नि हिँड्न त। बिट्टु आज धन्न एक्लै छोडियो, यो डाँडामा एक्लै आज बिट्टु, कोही थिएन। म त ल ल चोरले भनेको लहरिन्छ नि बिट्टु। ए सुतिराखेको नि बिट्टु।
हिजो मम्मी त्यो ड्याममा पिटी मलाई त्यो चामल घोट्टा।
कसलाई किन चामल घोप्टाएर? अनि किन घोप्टाएको चामल?
म बसेको थिएँ भन्दा भन्दै आयो।
अँ भन्दा भन्दै आयो।
मैले होइन टाक्ले यो ढुङ्गा फाला पर्छ है म अरू पछि लड्छु गाडी लड्छु।
कसले हो?
अर्को भित्र छ।
सबैले घाँस काटे, म र बिट्टु भएर यहाँ जम्मा गरियो, दुईजना भएर नि बिट्टु, म र बिट्टु यहाँ जम्मा गरियो। पराल निक्ल्यो अलिकति, बोरामा हाल्यो 2-3 बोरा, अनि त्यहाँ जम्मा गरेर राखेको छ। अलि गाडी आउँछ, गाडीमा हालेर यो ढुटो भए पनि लिएर जाने हो। गाडीले खाइहाल्छ, नखाएको गोबर भइहाल्छ, किन फाल्ने यत्तिकै भनेर अनि गाडी बोलाएको छु। घाँस पनि यो पराल पनि रहेको सबै त्यसरी लिएर जाने हो। ट्याक्क 4 बज्न थाल्यो, अब एकछिनमा आउँछ पनि होला गाडी। यो परालले सुख शान्ति दिएन, अझ यत्रो छ ढुटो। यो आज चाहिँ भ्याइन्छ कि गाडी आयो भने।
यो पराल राख्न पाउने बल्ल आनन्द हुन्छ। पराल त राखेर भ्याइयो, अब ढुटो छ यो नि पोसिहालेर किनेको। पहिला पहिला मान्छेले ठटाउँथ्यो, यस्तो हुन्थेन। अहिले मिसिनले ठटाएर पुरै यस्तो ढुटो निकाल्दो रहेछ। ढुटो पनि लिएर जाने, गाडी खाइहाल्छन् अहिले। नखाएको मल खाता मल भइहाल्छ, गोबर हुन्छ, बिक्री हुन्छ। ल गाडी नै आइपुग्यो घत्राङ घत्राङ गर्दै। पहिला घाँस हाल्न पऱ्यो, घाँसपछि त पराल हाल्न पऱ्यो। Jeep trailer wait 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 थ्याप्सा फलाङमा ठन्डा छ, ठन्डा जाति विधि। अब घाँस हाल्ने, घाँस हालेर भ्याइयो, अब पराल हाल्ने जाने। तिनीहरू टेलरमा बस्छन् सबैजना। र झर लौ हालेर भ्याइयो। ए एक गाडी नै भयो घाँस र उ गरेर। ल बस माथि, ल ल चम्कर माथि। ल पराल काम पनि भ्याइयो आजबाट। पराल घाँस पनि आयो, पराल पनि आयो, काम पनि भ्याइयो। अब आजबाट पराल छैन। अब दुई तिन हप्ता त सुत्न पनि दिएन परालले। ल काम भ्याएर भित्र पसेको, अब सुत्न लागेको। बिट्टु आज हिरो भएछ, नयाँ नयाँ कपडा लगाएछ। कहाँ हिँडेको बिट्टु?
अब छुट्यो।
सुत्ने हो? ल गुड नाइट भन्दै।
दुकान।
Have a sweet dream.
बिजनी दुकान।
ल आज अब यति नै, फेरि भेटौँ अर्को ब्लगमा। लाइक गरिदिनु, सब्सक्राइब गर्नु हुन्न। बाई।